यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले बिउतिएको 23 दिनमा ओलीले लिए बदला, अब के गर्लान् माधव कुमार नेपाल? माधव नेपाल भन्छन् हामीले एमाले छाड्दैनौँ, ओलीले छाडे हुन्छ। एमाले गरेको माधव नेपाल र भीम रावललाई 6 महिना निलम्बनले पुरै देशमा हल्लीखल्ली। अन्तिम मौका भन्दै नेपाल र रावललाई ओलीले पठाएको निलम्बन पत्रमा के छ त पुरा जानकारी। यस्ता छन् ओलीले नेपाल र रावलमाथि लगाएको 5 आरोप, नसचिए थप कारबाहीको चेतावनी। र व्यापारीको घरमा झन्डै 2 घण्टाको छलफल सकेर प्रचण्ड र माधव नेपाल निस्किए, कस्तो बन्यो त रणनीति, पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता बदर गरेर एकता अघिको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिएपछि पनि तीमध्ये एमालेमा थप विग्रहका झिल्काहरू एकपछि अर्को गरी देखिन थालेका छन्। सर्वोच्चको फैसला लगतै दुई पार्टी अस्तित्वमा आएसँगै हाल एमालेमा देखिएको विवाद भने एकीकृत अवस्थाको नेकपासँग नै जोडिएको छ। तत्कालीन नेकपामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मनपरी ढङ्गले सरकार चलाउने, पार्टीसँग कुनै परामर्श नगर्ने, राजनीतिक नियुक्तिमा आफ्नालाई च्याप्ने मात्र नभई पार्टीलाई विधि र पद्धतिमा सञ्चालन नगरेको भन्दै प्रचण्डसहित माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ सहितका 9 सदस्यीय सचिवालयका 5 जनाले विद्रोह गर्दै ओली विरुद्ध मोर्चाबन्दी गरेपछि पार्टीमा दुई लाइन सङ्घर्ष सुरु भएको थियो। कम्युनिस्ट पार्टीमा दुई लाइन सङ्घर्ष सामान्य जस्तै भए पनि ओलीले विरोधीलाई देखाइदिने शैलीमा थप निर्णयका साथै अन्तिम अस्त्रका रूपमा प्रतिनिधि सभा नै विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय गरेपछि पार्टी राजनीतिक रूपमै विभाजित बनेको छ। विघटनसँगै प्रचण्ड नेपाल समूहले ओलीलाई पार्टी अध्यक्ष र साधारण सदस्य समेत नरहने गरी निष्कासनको घोषणा मात्रै गरेन, उनको कदम विरुद्ध सडक सङ्घर्ष पनि गर्यो। पुस 5 को प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमदेखि फागुन 11 गते विघटन उल्टाउने फैसलासम्म प्रचण्ड नेपाल समूहले ओली र उनी निकट समूहलाई कारबाहीको ठण्डा वर्षाउनसम्म वर्षायो। त्यतिबेला पार्टीमा रक्षात्मक अवस्थामा ओली पुगे पनि सर्वोच्चले नेकपाको आधिकारिकता विवादबारे फागुन 23मा फैसला गरेपछि राजनीतिक युटर्न भएको थियो। दर्शकबिन त्यसगरी पार्टी हित विपरीत काम गरेको भन्दै नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई निलम्बन गरेको छ। केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार एमाले महासचिव ईश्वर पोखरेलले सोधेको स्पष्टीकरण चित्त बुझ्दो जवाफ नआएको भन्दै एमाले 6 महिनाका लागि पार्टी साधारण सदस्यबाट नै सोमबार निलम्बन गरेको हो। उनलाई पार्टीको 10औं महाधिवेशन आयोजक कमिटी सदस्य र पार्टीका अन्य सबै जिम्मेवारीहरू तथा पार्टी सदस्यबाट नै पार्टीको विधान 2049 संशोधन 2071 समेतको धारा 49 ख बमोजिम हाललाई 6 महिनाको लागि निलम्बन गरिएको पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा हस्ताक्षरित पत्रमा निलम्बनकै बीचमा थप कारबाही हुने चेतावनी समेत दिएको छ। तर यता भने अध्यक्ष केपी शर्मा ओलीको कारबाहीमा परेका वरिष्ठ नेता माधव कुमार नेपालले सो कारबाही अस्वीकार गर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत नेता नेपालले सञ्चार माध्यमबाट आफूले निलम्बनबारे सुनेको र विधान विपरीत एकपक्षीय रूपमा गरिएको कारबाही नमान्ने बताएका हुन्। विधान विपरीत एकपक्षीय रूपमा गरिएका फाल्गुन 28 का निर्णयहरू अमान्य भएको र त्यसको आधारमा स्वघोषित महाधिवेशन आयोजक कमिटिको अध्यक्षलाई कारबाही गर्ने कुनै अधिकार नभएको स्पष्ट पारेका छन्। नेपालले नीति, विधि, नैतिकता, मूल्य, मान्यता र मापदण्डको पक्षमा दृढतापूर्वक उभिएका सबै नेता कार्यकर्ताहरूलाई कतै पनि विचलित नभई सबै खाले अतिवाद, स्वेच्छाचारिता र गलत प्रविधिका विरुद्धमा दृढतापूर्वक लाग्न र प्रतिवाद गर्न अपिल गरेका छन्। उनले भनेका छन्, टुक्रा टुक्रामा विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत विस्तार र विकास गरेको हामीले हो। यसको रक्षा पनि हामीले नै गर्ने हो। मैदान छोडेर भागिने छैन। नेकपा एमाले हामीले निर्माण गरेको पार्टी हो। नवौं महाधिवेशनमा हाम्रो नीति पास भएको हो। अन्तत निराश होइन, दृढ बनेर कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने पनि उनले दावी गरेका छन्। त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीचको छलफल सकिएको छ। उनीहरूबीच कोटेश्वरमा रहेको व्यापारी टपिन्द्र तिमिल सेनाको घरमा झण्डै 2 घण्टा कुराकानी भएको थियो। छलफलमा खनाल नेपाल समूहका नेताहरू भीम रावल, नारायण काजी श्रेष्ठ लगायत नेताहरू सहभागी भएका थिए। नेकपा एमाले विभाजनको डिलमा पुगेको बेला उनीहरूबीच लगातार जसो भइरहेको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि पनि गएको चैत्र 12 गते कोटेश्वरमा नै रहेको व्यवसायी चन्द्रलाल श्रेष्ठको घरमा उनीहरूबीच छलफल भएको थियो। दर्शकबिन, त्यसैगरी यता भने एमाले नेता भीम रावलले पार्टीबाट निलम्बन गर्ने प्रधानमन्त्री तथा नेकपा एमाले केपी शर्मा ओलीको निर्णय पूर्ण रूपमा अस्वीकार गर्ने बताएका छन्। स्पष्टीकरण चित्त बुझ्दो नदिएको भन्दै ओलीले सोमबार नेताहरू माधव कुमार नेपाल र भीम रावललाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेका थिए। उक्त निर्णयको विरुद्धमा नेता रावलले भनेका छन्, नौौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरी गठन गरिएको अवैध राष्ट्रिय महाधिवेशनको अध्यक्ष एवं अवैधानिक भएकाले केपी शर्मा ओलीबाट गरिएको उक्त निर्णयको भर्सना गर्दै पूर्ण रूपमा अस्वीकार गर्दछु। यसअघि ओलीले केन्द्रीय कमिटी भङ्ग गरेर मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेका थिए। उक्त निर्णय गर्ने बैठकलाई नेपाल पक्षले बहिष्कार गरेको थियो। ओलीले पहिलो चरणमा नेपालको संविधान तथा आफूले हस्ताक्षर गरेको कम्युनिस्ट पार्टी बीचको एकतामाथि प्रहार गर्नुभयो। दोस्रो चरणमा नेकपा एमालेको नौं राष्ट्रिय महाधिवेशनबाट पारित सिद्धान्त, नीति र विधानको खिल्ली उडाउँदै एवं सर्वोच्च अदालतको फैसलाको अवहेलना गरी फागुन 28 गते गुटको भेलाबाट स्वेच्छाचारी निर्णय गराउनुभयो। तेस्रो चरणमा पार्टी विधान कुल्चँदै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको हाकिमको कुर्सीमा बसेर 4 जना नेताहरूलाई कथित स्पष्टीकरण पत्र पठाई पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र मलाई पार्टीबाट निलम्बन गरेको आदेश फर्काउनुभयो। रावलले ओलीलाई आरोप लगाएका छन्, यो पार्टी विधान र नौं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन विरुद्धको निरङ्कुश र स्वेच्छाचारी कुकृत्य हो। देशभक्तिपूर्ण आवाजबाट त्रसित 12 शक्तिप्रतिको तावेदारी समेत भएको बताएका छन्। रावल एमालेको नौौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएका थिए।